हजुरहरूलाई नमस्कार है। फेरि पनि एउटा दुःखद खबर, हाम्रो मङ्पू निवासी, मङ्पू रेशमधुरा निवासी आस्था प्रधान नाम गरेकी एउटा सानो बहिनी, 15 सालको बहिनी आफ्नै गाउँबाट हराएको छन् है। र जस कसले पनि उहाँ बहिनीलाई देख्नुहुन्छ, प्लिज म तपाईँलाई मुनि डिस्क्रिप्सनमा या मुनि स्क्रिनमा नम्बर दिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, 24 तारिकदेखि हराएको थियो नानी, 23 तारिक हाम्रो 10 माइलबाट हराएको। भनेपछि यहाँनिर कस्तो खालको घटना घट्दैछ, तपाईँहरूले एकदम आफ्नो नानीलाई बहुत ज्यादा ध्यान दिनुहोस्। नानीलाई प्लिज एक्लै नछाड्नुहोस्। यस्तो केसेसहरू अहिले बहुत ज्यादा बढ्दछ। अस्ति पनि मैले तपाईँको यो माटीगढाको खबर पनि हालेको थिएँ होइन। अन्तखेरि एकदम नानीहरू बहुत ज्यादा हराउँदैछन्। र यो एज हेर्नुहोस् तपाईँले, खास गरी 12, 13, 14, 15 सालको नानीहरू हराउँदैछन्। यी नानीहरूलाई कहाँ लाँदैछन्, तस्करी गरिँदैछ कि के गरिँदैछ कि कहाँ युज गरिँदैछ, एकदम खतरनाक न्युज छ। र म पुलिस प्रशासनसँग पनि निवेदन गर्छु, तपाईँहरूले मामलामा एकदम गहिराइमा जाँच गर्नुपर्छ। हेर्नुहोस् है त, फेरि पनि कस्तो खतरनाक घटना है। हाम्रो पहाड तराई यहाँ सबै डुवर्सबाट कस्तो नानीहरू हराएछन्। एकदम यो चिजलाई लिएर तपाईँहरूले ठुलो एसआइटी टिम बनाएर जाँच गर्नैपर्छ, नत्र भने भोलि दिनमा अझै यस्ता नानीहरू थुप्रो हराउनेछन्। यो बहुत खतरनाक विषय भइसकेको छ। र आस्था बहिनीलाई पनि तपाईँहरूले प्लिज खोज्नुमा एकदम मद्दत गर्नुहोस्। बिचरा 24 तारिकदेखि हराएको रहेछ, भर्खर सामाजिक सञ्जालमा आयो है। र मैले पनि यो खबर हेरेँ, सोसियल मिडियामा हेरेँ र मैले मङ्पुमा बात गरेँ, उहाँको मान्छेसँग बात गरेर मैले कन्फर्म गरेर यो भिडियो बनाएको हो रहेछ है। र तपाईँहरूले प्लिज हाम्रो बहिनीलाई खोज्नुमा मद्दत गरिदिनुहोस् है। बिचरा 24 तारिकदेखि हराएको, हेर्नुहोस् त आज कति 6 दिन भइसक्यो आज हराएको, र आज सोसियल मिडियामा आउँदैछ। र तपाईँहरूले यो खबरलाई एकदम सिरियसली लिएर यो बहिनीलाई जहाँ पनि देख्नुहुन्छ तपाईँहरूले मैले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अगर तपाईँले नम्बरमा कन्ट्याक्ट गर्न सक्नु भएन भने नजदिकी पुलिसमा गएर उहाँलाई पुऱ्याइदिनुहोस् या रिपोर्ट गरेर तपाईँले भनिदिनुहोस् कि यहाँनिर हामीले यस्तो नानी पाएको छु भनेर। कन्ट्याक्ट नम्बर लागेन भने कोही दिक्कत छैन, पुलिसलाई गएर तपाईँले भनिदिँदाखेरि हुन्छ। हस् त, नमस्कार।